सङ्घीय संसद जुन एक कार्यकाल पुरा, एक चरण पुरा भएको छ, यो चरणमा सङ्घीय संसदमा दर्ता भएका विधेयकहरूमध्ये केही विधेयकहरू निष्क्रिय भए। प्रतिनिधि सभामा उत्पत्ति भएर प्रक्रियागत रूपमा रहेका अथवा प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू संविधान बमोजिम निष्क्रिय हुने भन्ने व्यवस्था छ, त्यो अनुसार केही विधेयकहरू निष्क्रिय भए। तर राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामै विचाराधीन भएका विधेयकहरू, ती विधेयकहरू चाहिँ 12वटा छन्। ती विधेयकहरू अहिले अब विचाराधीन अवस्थामा छन्। यी विधेयकहरू अधिवेशन सुरु भएपछि फेरि जुन अवस्थामा रहेका छन् त्यही अवस्थाबाट अगाडि बढ्छन्। अब निर्वाचन भएर आएपछि विधेयकहरूको प्रक्रियागत रूपमा केही फरक हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भने, राष्ट्रिय सभामा दर्ता भएर विचाराधीन भएका विधेयकहरू जुन अवस्थामा छन् त्यही अवस्थाबाट अगाडि बढ्छ। तीभन्दा बाहेकका अरू सबै विधेयकहरू निष्क्रिय भए, ती विधेयकहरू अब अगाडि बढ्न सक्दैनन्। यदि सरकारले तिनै विधेयकहरू ल्याउन चाह्यो अथवा फरक ढङ्गले ल्याउन चाह्यो अथवा कुनै पनि विधेयकहरू सङ्घीय संसदमा दर्ता गर्न ल्यायो भनेदेखि फेरि ती विधेयकहरू चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ, जिरोबाट सुरु हुन्छन्। ती राष्ट्रिय सभाबाट आयो भने राष्ट्रिय सभाबाट अगाडि बढ्छन्, प्रतिनिधि सभाबाट दर्ता भएर अगाडि बढ्यो भने र प्रतिनिधि सभाबाटै अगाडि बढ्दछन्। अहिले जुन अधिवेशन सम्पन्न भइसकेपछि, अधिवेशन अन्त भएपछि जहिले पनि सङ्घीय संसद सचिवालय यसको अरू काममा डाइभर्ट हुन्छ। जस्तो अथवा अहिलेको अवस्थालाई हेर्ने हो भने हामीले दुईवटा काम गरेका छौँ। एउटा अब नयाँ आउने प्रतिनिधि सभा अथवा सङ्घीय संसदको अधिवेशनको तयारी व्यवस्थापन सम्बन्धी काममा लागेका हुन्छौँ भने अर्को चाहिँ के हुन्छ भने यस्तो ग्यापको अवस्थामा सङ्घीय संसद सचिवालयमै कार्यरत कर्मचारीलाई तालिम सम्बन्धी कामहरू गर्छौँ। हामी विभिन्न समूहमा विभिन्न प्रकृतिका तालिमहरू दिएका हुन्छौँ, त्यो काम हामीले गरिरहेका छौँ। त्यसै गरी अध्ययन अनुसन्धानका कामहरू पनि यही पिरियडमा हामीले गर्न पाउँछौँ। अघि पछि हामीलाई फुर्सद अलिक कम हुन्छ, त्यसले अहिले अध्ययन अनुसन्धानका कामहरू पनि हाम्रो सचिवालय स्तरमा भइरहेका छन्।